स्वर्गद्वारी व्यवसाय समितिको एसी डिलक्स गाडी प्युठानमा पहिलो पटक आउँदैछ। तपाईँलाई मेरो भ्लग भिडियो फिरन्ते5मा स्वागत छ। यो चाहिँ गौतम स्वर्गद्वारी एयरवाला बस आउँदैछ। ए चक्रे आयो, चक्रे, ए चक्रे। बस चाहिँ एकदम राम्रो रहेछ हैन। यो चाहिँ प्युठानबाट हामी चाहिँ अहिले प्युठान जुम्रीमा छौँ। यहाँ चाहिँ स्वर्गद्वारी व्यवसाय समितिको पहिलो एसी गाडी आएको छ। यी गाडी नम्बर चाहिँ अब गाडी किन यस्तो दुब्लो मैलो भइसकेको छ त, यो छ गाडी। अनि हाम्रो जुम्री काउन्टरको साउजी चाहिँ कमल पुग्ने। यहाँ गाडी चाहिँ कहाँ लाने हो र? गाडी चाहिँ बवाल आइसकेको छ। नमस्तेकोले आज नम्बर खाछ भने यो चाहिँ स्वर्गद्वारी व्यवसाय समितिको हो। यो चाहिँ साउजी हो, उहाँ चाहिँ हो साउजी। बवाल रहेछ त्यो गाडी त यार। स्वर्गद्वारी गोमुख प्रणाली, प्युठान टु काठमाडौँ, प्युठान भालुवाङ नारायणघाट, गाडी नम्बर यति छ। अहिले चाहिँ यो फाइनली प्युठानमा आइसकेको छ स्वर्गद्वारी एसी डिलक्स चाहिँ, एसी गाडी चाहिँ बवाल आएछ त यार। यहाँ चाहिँ गाडीको ओनर हो साउजी। लारिन त अगाडि उभिया नै हो। माइला माइला त्यहाँ अगाडि जाउँ न, अगाडि अगाडि अगाडि, ल यता यता आएर के, यता आएर माइला,
बुवा भन्दैछु।
ल भयो, आइसकेको छ। अब चाहिँ अबिर लगाइदिने कार्यक्रम हुँदैछ। गाडी चाहिँ एकदम बवाल छ, भित्र पनि धेरै राम्रो। यहाँ चाहिँ गाडीको ओनर हुनुहुन्छ होला सायद। हेर्ने मान्छेहरूको पनि भिडभाड छ। स्वर्गद्वारी व्यवसाय समितिले चाहिँ एसी गाडी चाहिँ प्युठानमा पहिलोपटक ल्याएको छ। 7वटा गाडी बुकिङ थियो, आज चाहिँ एउटा गाडी प्युठानमा आइसकेको छ।
ए ठुल्दै अगाडि।
अहिले चाहिँ भव्य स्वागत भइरहेछ स्वर्गद्वारी व्यवसाय समितिको गाडीका साउजी, साउ ड्राइभरहरू अनि ड्राइभर, त्यसपछि अनि यहाँ स्वर्गद्वारी व्यवसाय समितिमा काम गर्नेहरूको चाहिँ सबैले एकदमै राम्रो तरिकाले स्वागत गरिरहनु भएको छ। अहिले चाहिँ हामी प्युठान जुम्रीमा छौँ। यो स्वर्गद्वारी व्यवसाय समितिले एसी डिलक्स गाडी ल्याएको उपलक्ष्यमा चाहिँ गाडीलाई स्वागत अनि प्लस साउजी अनि ड्राइभर अनि सबैलाई एकदम स्वागत गर्ने काम, उद्घाटनको काम भइरह। स्वर्गद्वारी एसी डिलक्स प्युठानमा आइसकेको। अहिले चाहिँ अनि यहाँ चाहिँ उ गर्नेहरू चाहिँ गाडी हेर्ने, गाडी स्वागत गर्नेहरूको पनि लावा लस्कर छ यहाँ चाहिँ। अहिले हेरिरहनु भएको छ सबैजनाहरूले। पहिलो गाडी हो चाहिँ स्वर्गद्वारी व्यवसाय समितिले पहिलोचोटि प्युठानमा एसी एयर सस्पेन्सन एसी गाडी ल्याएको दिन आज चाहिँ। यहाँ चाहिँ अहिले स्वागत कार्यक्रम भइरहेको। गाडी पनि हेर्ने हो कि अहिले। पहिला यिनीहरू यस्तो साइड लगायो भने ड्राइभर साहुहरूको मात्रै फोटो ल्याएर ठ्याक्कै खिच्ने कि एउटा ठ्याक्क हाल्ने कि, अनि त्यसलाई फेरि उसमा युट्युबको थम्बनेलमा बनाएर हाल्छु। यहाँनिर चाहिँ कमल पनि प्युठान जुम्री काउन्टरको टिकट काट्ने, टिकट मतलब सबै यताउता प्युठान काठमाडौँ जाने यो एसी गाडीहरूको चाहिँ एकदम टिकट चाहिएमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ कमल पुन जुम्री काउन्टर। अहिले चाहिँ हामी प्युठान जुम्रीमा छौँ। स्वर्गद्वारी व्यवसायी समितिले एसी डिलक्स गाडी पहिलोचोटि प्युठानमा ल्याएको छ। अनि 7वटा गाडी बुकिङमा थियो, आज एउटा गाडी चाहिँ पहिलोचोटि आएको। त्यसको स्वागत कार्यक्रम अनि सम्मान कार्यक्रममा छौँ हामी चाहिँ यहाँनिर। यिनीहरूले कस्तो छेकदेखि एउटा राम्रो फोटो ल्याउँला भनेको थियो थम्बनेलको लागि। अगाडि यिनीहरू आएपछि ठ्याक्क लिने हो क्या। अनि क्या साउनीहरू साउजीहरू भन्नु यो खुराले फेरि यतना हेरौँ के हो, स्याबास स्याबास। अहिले चाहिँ सम्मान अनि चक्रे पनि बसिरहेको त लगाइदिनलाई। ल ल ल ल ल ल ल सही बसिरहेको नि त। हार्दिक स्वागत गर्दछौँ, यहाँहरूको यात्रा सफल रहोस्, धन्यवाद। सम्पर्क नम्बर 9847820198, 987660 983237। स्वर्गद्वारी गौमुखी यातायात व्यवसाय प्रणाली यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको यात्रा सफल रहोस्। र गाडीको सम्पर्क नम्बर रहेको छ 9847820198, 9860387237 रहेको छ। तपाईँहरूले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी प्युठान जुम्रीमा छौँ। यहाँ चाहिँ अहिले स्वागत कार्यक्रमहरू चाहिँ भइरहेको है सबै। यहाँबाट चाहिँ अब म चाहिँ अब यो बाहिरको धेरै पछि अब चाहिँ म गाडीको भित्रको तपाईँहरूलाई दृश्य देखाउन गइरहेको छु। अब चाहिँ हामी बाहिर गाडीको भित्रको दृश्य देख्छौँ। कस्तो रहेछ, बवाल रहेछ यहाँ चाहिँ। ओहो बवाल रहेछ, एसी अनि प्लस ठिक छ ल, एसी रहेछ मा पुरै बवाल रहेछ। त्यो टोयलेट हो सुत्नलाई, सुत्नलाई चाहिँ फ्यान अनि एसी सहित दुईटा चाहिँ ट्याक्क छ। यो चाहिँ अँधेरामा भइहाल्यो। खै यता यहाँ चाहिँ भित्र सुत्ने ठाउँ छ, बवाल छ सुत्ने ठाउँ चाहिँ, सिरानी पनि छ, फ्यान पनि छ। अनि त्यसपछि यता पनि रहेछ सुत्ने ठाउँहरू, च्याट्ट फ्यानहरू सहित रहेछ। अनि ल अनि यो चाहिँ सामान राख्ने कसरी खुल्छ त्यो सामान राख्ने ठाउँ पनि बवाल रहेछ यहाँ। अनि तपाईँहरूको सामान खस्न चाहिँ एकदम सुरक्षित छ। यो चाहिँ यति स्पिड जोडले लाग्छ। अनि त्यसपछि यहाँनिर पछाडि भयो, ओ सिसिटिभी पनि रहेछ। तपाईँहरूको माल सामानहरू केही भयो भने चाहिँ अनि सिसिटिभीको पनि व्यवस्था रहेछ। यहाँनिर ठाउँ चाहिँ गद्दा चाहिँ बवाल छ, बवाल छ। अनि यो चाहिँ सिट चाहिँ यसरी बस्ने हो। के यो पल्टिनु के हो, यो सिट बेल्ट पनि छ र यसरी मस्त सुतेर जाने। यस्तै ठ्याक्कै काठमाडौँ जानलाई चाहिँ सम्झाउनु होला। स्वर्गद्वार व्यवसाय समितिको नयाँ एसी गाडीमा तपाईँ गल्लीमा बसेर गए पनि बवाल छ गल्ली। सिट चाहिँ यस्तो फर्मको सोफावाला छ।
सिट चाहिँ एउटै भयो कि होइन?
होइन सबैको एउटै टाइपको भयो कि। अनि एकदम राम्रो छ। उहाँ चाहिँ जुम्री बस पार्क काउन्टरको इन्चार्ज कमल पुन। उहाँको नम्बर डिटेलसहित म युट्युबमा तपाईँहरूलाई हालिदिन्छु। अनि सिट चाहिँ बवाल छ गाडीको। अनि एसी हो चाहिँ एसीहरूको व्यवस्था छ यहाँ। गाडी नम्बरको पनि यसरी व्यवस्था रहेछ। ल म चाहिँ फाइनली गाडीभित्रको पनि दृश्य तपाईँलाई देखाएँ। यो मोटे रहेछ, मोटे कहाँबाट आयो? ए एसी यही हो। एसी कसरी खुल्छ नि? यतापट्टि यतापट्टि। यो चाहिँ एसी भयो।
लाइट हो यो।
लाइट त हरियो सबै बल्दो रहेछ होइन।
ए लाइट हो।
फ्यान पनि छ। खै पङ्खा चलाउनु त खै खै चलेन त।
दाइ हट्नु त।
यो साइडको खुलेर रहेछ यो साइडमा चाहिँ पङ्खाको पनि व्यवस्था छ बवाल। ए बन्द गरे। फ्यान पनि चलिरह। अरे एसी हो माइला, एसी हो।
यो हो के एसी त?
यो फेरि के हो त?
यो सिकर फाल्ने के तातो फाल्ने, तातो फाल्ने
ए यो तातो फाल्ने चाहिँ यो रहेछ। यो चाहिँ लाटा हो।
के रे? सातवटा सातवटा छवटा ल एक
ए तिमी फेरि को हो त? बसको साउको साउनी? बस साउको हो?
नजिकको
ए हो र, बवाल बलियो रहेछ के। यो त प्लेनको जस्तो रहेछ के सामान राख्ने त। राति खस्दा नि खस्दैन के, खतरा बलियो रहेछ के। यो चाहिँ यो स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
अलि सानो भयो कि होइन?
हामी चाहिँ फाइनली। ओहो एसी त यहाँ आउँछ लाटा, के हो यो? एसी क्या तातो हावा फाल्ने क्या। सिसी क्यामेरा पनि छ दुईवटा, एउटा अगाडि एउटा पछाडि। नो स्मोकिङ जोन। एलइडी पनि बवाल छ। यो चाहिँ एलइडी हो। दामी हो। यो साइड बिसाइड यहाँ तपाईँहरू सिसी क्यामेराको त्यो खाना बस्ने 21 मिनट रहेछ, पहिला चाहिँ 15 मिनट थियो, अहिले चाहिँ खाना खाने समय पनि बढेको छ, बढेको रहेछ। अनि तपाईँहरूलाई अलिकति केही आकस्मिक केही भयो भने चाहिँ यहाँ प्लस रेड क्रसको के सामानहरू, बिरामी मतलब केही दबाईहरू यसो कहाँ जानु बसहरू जानुला? बादुला जाने, बादुला जाने। ए कहाँ गयो तिमी?
त्यो झरिसकेको त ल।
ए टोक्लाकै गाडी चाहिँ बवाल रहेछ। नजाने कि बादुला?
शान्ति यतै।
यहाँ चाहिँ गल्ली पनि डबल रहेछ, आरामदायक क्याबिन पनि। यहाँ चाहिँ चक्रे दादा जुम्रीको ए सिटी बस। ल फाइनली बसको भित्र बाहिर पनि हामी देखाइसक्यौँ। अब चाहिँ बस यस्तो बवाल आएको छ कि स्वर्गद्वारी एयर सस्पेन्सन एसी। यो चाहिँ पछाडिको जुन सानो भाग देखिएको छ, यो चाहिँ तल पनि सुत्ने छ, माथि पनि सुत्ने ठाउँ छ। त्यहाँ चाहिँ सुतेर जान मिल्छ। अनि यो चाहिँ एयर सस्पेन्सन एसी गाडी स्वर्गद्वारी व्यवसाय समितिले ल्याएको प्युठानमा पहिलोपटक। यहाँ चाहिँ गाडीहरूलाई स्वागत गर्ने मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ। बाफ्रे। फाइनली अब प्युठान जुम्रीबाट चाहिँ स्वर्गद्वारी व्यवसाय समितिको नयाँ एसी एयर सस्पेन्सन गाडीलाई सम्मान अनि स्वागत कार्यक्रम सकिएर अब चाहिँ बागदुला काउन्टरतर्फ सम्मान स्वागतको लागि जाँदैछ। बस चाहिँ आउँदैछ। ल ल ल जा ल, तपाईँहरू पनि काठमाडौँ जानुहोस् आरामदायक। के छ कहाँ बल खेलेर हो? ए यहाँ तिमी के गाडी आउने भन्नु बसेको तिमी के? एसिया भएर यो चाहिँ ओनर रहेछ, ओनर हो। अनि अब चाहिँ काठमाडौँ प्युठानदेखि काठमाडौँसम्म आरामदायी एसीमा चढेर जान चाहन्छु भने चाहिँ स्वर्गद्वारी व्यवसाय समितिको एसी गाडीलाई सम्झनु होला।
टिकट भएन होला।
अहिले चाहिँ उसलाई प्युठान भित्रिसकेको छ। अझै 7वटा गाडी आउन बाँकी छ। 6वटा गाडी चाहिँ 7वटा गाडीमध्ये एउटा गाडी चाहिँ अलरेडी बुकिङ भएर आइसकेको छ। अब चाहिँ 6वटा गाडी छ। हामी चाहिँ अब प्युठान जुम्रीबाट स्वर्गद्वारी व्यवसाय समितिको एसी एयर सस्पेन्सन एसी गाडीलाई स्वागत गरेर अब चाहिँ सकेर स्वागत कार्यक्रम सकेर अब चाहिँ हामी जाँदैछौँ।
देखिस् नि, बसमा चढिस् नि, मजा आयो।
बस चाहिँ धेरै राम्रो, धेरै आरामदायी, सोफा सेट भएको, सिट भएको गाडी रहेछ। अनि भित्र सुतेर जानलाई एक तला दुई तलाको सुत्ने ठाउँ पनि छ। अनि गल्ली पनि एकदम राम्रो, अगाडि पनि सिसिटिभी, पछाडि पनि सिसिटिभी छ। अनि तपाईँहरूलाई आकस्मिक सेवाको लागि के यताउता बिरामी परि चोटपटक लागे भित्र केही भए चाहिँ त्यहाँ मेडिसिनको पनि व्यवस्था रहेछ।
त्यो त अस्ति
प्लस रेड क्रसको एउटा साइन गराएर एउटा ठाउँ छ।
यहाँ आएको कि अस्ति मैले देखेँ होइन।
धेरै राम्रो छ बस चाहिँ, एकदम आरामदायी छ।
सुरुमा थिएँ, त्यही भएर देखेँ।
एसी डिलक्स एयर सस्पेन्सन सम्झिनु होला भन्दै मेरो भ्लग बन्द गर्न चाहेँ।
अहिले आम कि भोलि भेट भयो हुन्छ।
अरू बाँकी कुराहरू देख्न अनि त्यो एसी एयर सस्पेन्सनको सेवा सुविधा तपाईँ आफै फिल गर्नको लागि चाहिँ स्वर्गद्वारी व्यवसाय समितिको काउन्टर जुम्रीमा छ। इन्चार्ज चाहिँ कमल पुन। फोन नम्बरमा तपाईँलाई क्याप्सनमा लेखिदिउँला भन्दै भ्लग बन्द गर्न चाहेँ। Thanks for watching.